हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को यो सबै भोकाबुलरीको चाहिँ यो सम्पूर्ण कुरालाई वान सर्टमा लिन गइरहेको छु। अब हामीले चाहिँ यसमा सबै पहिला चाहिँ साउन्डको बारेमा हेर्छौँ, त्यसपछि क्रमैसँग अरू prefix, suffix, parts of speech अनि फ्रेजल भर्ब, अब त्यहाँ के के छन् सबै कुराहरू हामीले राम्रोसँग नै हेर्छौँ। अब यहाँ हामीलाई जस्तो कि मोनोप्थम्स र भवेलहरू चाहिँ टोटल 20वटा हुन्छन्, जहाँ 12वटा मोनोप्थम्स, 8वटा चाहिँ डिप्थम्स अनि कन्सोनेन्ट चाहिँ 24वटा हुन्छन्, टोटल 46वटा हुन्छन् भन्ने कुरा त थाहा होला। यदि छैन भने पनि आज थाहा हुन्छ, तर यो घोकिरहन त परेन नि, यो कतिवटा हुन्छन् के हुन्छन् हामीलाई थाहा भएन। तर हामीलाई चाहिएको के हो भने जस्तो कि भवेल साउन्ड अनुसार हाम्रो चाहिँ यो I double, जस्तो कि दुईवटा आई छन् नि, यो कुन अवस्थामा यो आई हुन्छ, यो कुन अवस्थामा यो आई हुन्छ। यदि आईसँग दुईवटा थोप्ला लागेको छ भने त्यहाँ लामो के जुन दीर्घ ई भनिन्छ यसलाई, यो चाहिँ अलिकति लामो हुन्छ भने आईसँग आई मात्र आएको छ भने छोटो ई। जस्तै सिपमा ई अलि लामो आएको छ भने यो सिप फिट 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 भन्दा छोटो ई आएको छ, तर जिपमा दुईवटा ई त्यसै लामो आइहाल्यो। अनि अब ई भनेको चाहिँ ए हो भनेर बुझ्नु होला, ए अनि बेड। अब हाम्रो भिडियो चाहिँ यहाँ धेरै कुराहरू बताउनु पर्ने भएकाले धेरै लामो हुन सक्छ, म सिधै गएँ। र यो चाहिँ अलिकति इक्जामको लागि झुक्याउनको लागि अलिकति आइरहेको थियो, ज्या या आउँछ है त, यो यक्स जस्तो कि यता र यता फर्केको यो साइन छ, यसलाई चाहिँ या भनेर भनिन्छ, अया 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 या क्याट ब्याट भनेर बुझ्नु होला। अनि यो एलाई दुईटा थोप्ला दियो भने आ हुन्छ, अनि युलाई दुईटा थोप्ला दियो भने लामो ऊ हुन्छ, एउटा मात्र यु छ भने चाहिँ यो ऊ आउँछ भने अर्को छ यो भनेको अ छ। अब अ भनेको जस्तो बट कट लकमा यस्तो आउँछ। हामीलाई इक्जाममा कसरी झुकाउँछ भन्दा एउटा बर्ड दिन्छ, एउटा बर्ड बट दिन्छ। अब यहाँ कुन हो भनेर हामीलाई D3 कुन हो भनेर जस्तो 3मा डबल डट दिएको कुन हो भनेर सोध्यो भने हाम्रो बर्ड हो यो। अब यहाँ त दुवै अ बटमा यस्तो बट कट लक यस्तो यो खाले आउँछ, अनि बर्ड अनि लर्ड अ राम्रोसँग, यहाँ छोटो अ यहाँ अलि राम्रो अ आउँछ भन्ने कुरा बुझ्नुहोस्। अनि यो खाले पनि अ the the भन्छ, अनि यो खाले पनि अ हो, अ नै 1 2 3 4 5। अब यो त भोकाबुलरीमा अब यो साउन्डको बारेमा यस्तै छ। अब के गर्ने, अब यसलाई हामीले चाहिँ अब छोटो गराएर गराउन सकिन्न, तर हजुरको भाग्य संजोग यस्ता कुराहरू चाहिँ अलिकति ख्याल गर्नु पर्यो, तर सजिलै होला, हाम्रो क्वेसन पनि सोल्युसन गर्छौँ। अनि अब यहाँ चाहिँ डिप्थमहरू हेरौँ, जस्तो कि यिनी चाहिँ 12वटा हुन्छन्, दुईवटा 12 होइन 8वटा हुन्छन्, यिनी चाहिँ दुईवटा जोडिएर आउँछन् कि, जस्तो कि हुनलाई एउटै साउन्ड हो, तर यहाँ आउने चाहिँ ई र आई, ई र आई जोडे ई भनेको के हो नेपालीमा हजुरले च्याट त गर्नुहुन्छ नि, ई भनेको ए हो, क्लियर छ। आई भनेको त ई नै हो, ए ई आयो, ए ई लेट गेट यसरी आउनु पर्यो। अब यी ठ्याक्कै हामीले डिप्थमसँग मिलाएर हामीले उच्चारण गऱ्यौँ भने हामी अमेरिकन भन्दा कम हुँदैनौँ है त। अनि यहाँ चाहिँ अ छ, अनि यहाँ यु छ, अ यो अ हो, यो यु हो, अ उ अ उ ग उ सौड यसरी। अनि यो ए भनेको ई हो, ए भनेको चाहिँ ए नै हो। अनि ए र आई भनेको हुन त छुट्टा छुट्टै हो, तर आई भनेको त ई हो भनिसके ए भनिसकेपछि खास त ई गराइन्थ्यो, तर यहाँ चाहिँ के आई सिधै आई आएको, आई आई लाइट फाइट। अनि अर्को छ यो पनि अ हो, अगाडि मैले 5-6वटा अ देखाएको थिएँ नि, यहाँ फरक फरक आइरहेका छन्, अ र ई ऐ ऐ बोय ठोय। अनि अर्को छ हेरौँ, अनि यो पनि यो दुईवटा, यो अ हो यो उ हो, अ र उ मिलेर ओ भएको हो, फेरि यहाँ सो सो सो। अनि आई छ, अनि अ छ, आई भनेको इ अ इ अ इ अ डी अ फी अ इ अ यसरी लेख्नु पर्यो। अनि इ र अ छ, इ अ ए अ, इ र अ भनेको इ र अ भनेको इ अ हुन्छ, तर इ आई है त, म इ भनिरहेको छु यसलाई, यो चाहिँ आई हो, यो आई हो, आई र आई भनेको यता चाहिँ इ हुने हो, फेरि यता इङ्ग्लिसको इ भनेको चाहिँ नेपालीको ए हुने हो, यो कुरा बुझ्नुहोस् कि इ भनेको इ र ए मिलेर चाहिँ ए अ भएको हो। फियर हेयर केयर यिनी चाहिँ हजुरले अब गर्नुहुन्छ भने यो उ हो, यो अ हो, उ अ मिलेर पु अ भएको यिनी डिप्थम्सहरू। यी क्वेसनहरू हेर्नु पूर्व चाहिँ मैले अझै देखाउँछु है त। अब यसमा चाहिँ क्वेसनमा भर पर्छ कि हामीलाई कस्तो क्वेसन आउँछ। जस्तो कि नाकी थोप्ली न भनिन्छ नि, यो भनेको यो यनको खुट्टो अलि तल झारेको हुन्छ, तर न मात्र नाकी थोप्ली नभएर न्युरी मन्टी न भएको छ भने यन लेखिन्छ। अब यिनी पी को प, बी को ब, यो त सजिलो छ, यो कुरा आफै हेर्नुहोस्। के को क, ल को ल, म को यमको म भनेर यो कुरा हजुरले आफै लेख्नुहुन्छ। यनको न, र को र, यो सबै कुराहरू हेर्न सक्नुहुन्छ। त र त र भ, डब्लु भनेको व हो, जे जेड भनेको चाहिँ ज्याप हो है त। यो ज्याप होइन, ज्याप भनेको त उदाहरण हो। जे भने जेडको अर्थ चाहिँ जस्तो जेब्रा आउँछ नि त, ज आउँछ, जेड भनेको ज हो भनेर बुझ्नुहोस् न, ज ज ज। अनि अर्को छ जी, अब जी भनेको चाहिँ ग हो, अनि जे भनेको चाहिँ य। फेरि जे भनेको ज नबुझ्नु होला है त, जेड भनेको ज, जे भनेको य, यो यो योङ भनेर गर्नु पर्यो ल। अनि अब यहाँ अलिकति हेर्नुहोस् त, यिनी चाहिँ इम्पोर्टेन्ट पनि छन् र यिनी चाहिँ अलिकति फरक पनि छन् कि हामीले बुझ्नका लागि। D3 भनेको ज हो, कस्तो ज, एउटा जेडको ज आउँछ, एउटा D3 को आउँछ, यहाँ एउटा थ्रीको आउँछ। कसरी बुझ्नु पर्यो भन्दा यहाँ चाहिँ अझ डबल थोप्पा होला। अनि अब D3 भनेको ज, जज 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 राइट। अनि अर्को यो ज भनेको ज्याप गोज गोज भनेको छ भने यहाँ चाहिँ ज आइरहेको छ। भनिसकेपछि अब अर्को ज कता छ, यहाँ छ प्लेजर प्लेजर प्लेजर, यो फरक फरक छ। अब यति जस्तो कि कुनै कुनैमा यही उदाहरण पनि दिन सक्छ, अहिले यो हुन सक्छ। अनि अर्को छ ठिटा, यो भनेको हजुरले म्याथ पढ्नु भएको छ भने यो ठिटा हो भनेर बुझ्नुहुन्छ। यो फेरि इम्पोर्टेन्ट पनि छ, सजिलो पनि छ। ठिटा भनेको थ भन्ने बुझ्नुहुन्छ नि, ठिटा भनेको थ, ठिटा भनेको ठ, थ। अनि टिएस भनेको च है त, टिएस भनेको च, अनि अर्को छ त्यसपछि टिएस भनेको च हो, एन्सर सिंह च, सिंह च, चिह च, क्षर क्षर भनेर यो चाहिँ टिएस हो खास। च भनेको कसरी बनाइन्छ टिएस। अनि यो भनेको चाहिँ यो कस्तो छ भने यो ठ्याक्कै यस्तो यो उल्टै छ कि कस्तो छ, अब हेर्नुहोस् यस्तो छ कि जस्तो यस्तो गराउनुहुन्छ अनि यहाँ माथिबाट यसरी काटेको छ, यो कस्तो हुन्छ हेर्नुहोस् त, आफै बुझ्नुहोस्। यो भनेको द हो, यो ठिटा र यो द र यो थको अलिकति इम्पोर्टेन्ट छ है त। ठिटा भनेको थ भइहाल्यो, यो कस्तो पुच्छर हो कि अब यो के हो, यसलाई छ उल्टै छ जस्तो छ, यसलाई चाहिँ द मान्नु होला। अनि यो भनेको चाहिँ मोटो छ, यो अलि लामो झरेको मोटो स हो भने साँच्चैको यस भनेको पातलो छ, यो भनेको मोटो छ। अनि अर्को छ यसमा स्याप स्याप पुस उस त्यो सास आउँछ नि त्यही छ भनेर मान्नुहोस्। अब नबुझिसकेपछि त्यही नै हुन्छ। डी भनेको ड हो। अब हामी चाहिँ क्वेसन सोल्युसन गरौँ, सकिन्छ, सजिलै छ। अब मैले चाहिँ यहाँ ओल्ड is गोल्डमा हामीलाई यिनी क्वेसन दिएको छ। ए हेर्नुहोस् त, भर्खरै हामीले जे भनेका थियौँ त्यही नै आएछ कि यो द, यो भनेको द भन्ने थाहा छ नि, द भनिसकेपछि this, this the सिधै आयो। फेरि कुनै कुनै अवस्थामा फेरि द हो भनेर क्वेसन पुरा नपढ्नु होला, कुनै कुनै अवस्थामा त डज not भनेको हुन्छ, कुन नलिने पनि सोधेको हुन्छ। अब यसमा त साउन्ड नै सोधेको छ, अब कुनले लिन्छ। ए थिङ भनेको यो थ, यदि थिङ भन्यो भए चाहिँ यहाँ ठिटा आउँथ्यो भने अब थट थोमस भइहालेन, द भनेको यो भइहाल्यो, क्लियर छ। अनि अर्को हेरौँ, which of the following word has D3, D3 जस्तो कि D3 भनेको के हो, यहाँ हेर्नुहोस् त, D3 भनेको त ज हो नि, कस्तो ज, जज जज जज। अब यहाँ हेरौँ, हाम्रो त यही नै रहेछ, यसमा त समस्यै भएन कि उदाहरणमा मैले जे ल्याएको थिएँ त्यही नै छ। यो ज्याप भनेको कस्तो हो त, यो ज्याप भनेको कसको आउँछ भन्दा यो जेडको आउँछ ज्याप भनेको। अनि जु भनेको नि त्यही भइहाल्यो, यो ग, यो यसको त ग भइहाल्यो, यसमा समस्या भएन, यो भयो एन्सर, क्लियर छ। ल अनि अर्को हेरौँ, अर्को भनेको इ। अब मैले यहाँ आइडिया लाउँछु है त, इ भनेको के हो, इ भनेको हाम्रो नेपालीमा ए हो, यो भनेको अ हो, इसँग अ आइरहेको थियो धेरै जसो, हामीले यही नै गरौँ। ए चाहिँ कसको डज not भनेको छ, हेर्नुहोस् है, ए एयर, अब यसमा त सिधै नै छ, हेयरमा पनि छ, लेयरमा छ, तर टियरमा के आएको छ, इ अ आएको छ। इ भनेको के हो त, इ भनेको आई हो, आई अब यहाँ आई जुन यहाँ हाम्रो चाहिँ यो मैले देखाइहाल्छु है त, यो खाले अ के, यो खाले अ चाहिँ यो इ अ साउन्ड चाहिँ यसको आउने रहेछ। ल भनिसकेपछि कसले लिएन, टियरले लिएन, यो यिनी हाम्रो एन्सर भयो, यी सबैले लियो भन्ने कुरा बुझ्नु पर्यो। ल भने अब अर्को हेरौँ, अर्को भनेको यु, यु त हो तर लामो यु भन्ने कुरा, जस्तो कि कट, अब कप, क्युट, यसमा त सिधै बट यसमा आएकै छैन, यो त सिधै भइहाल्यो क्युट। अनि अब अर्को छ डज not have यो साउन्ड, यो भनेको के हो, यो पनि मैले या भनेको थिएँ नि अहिले नै, यो अलि यक्स जस्तो छ नि, यक्स जस्तो जोडिएर आएको छ भने यो या हो कि या, ह्याम भ्यान फ्यान फास्ट। अब यहाँ भनेको छ ह्याभ भनिसकेपछि अब यसमा कुनमा ह्याम भ्यान फ्यान अनि फास्ट, क्वेसनमा त अब के भनेको छ, डज not भनेको छ, सबमा ए आएको छ तर फास्टमा आ आएको छ, त्यसैले यही नै भइहाल्यो। ल क्लियर छ नि। अब यो तरिकाबाट यिनी त हामीले साउन्डका बारेमा गर्यो। अब यसमा चाहिँ हाम्रो क्वेसन यदि हजुरलाई चाहिँ अझै पनि यिनी भोकाबुलरीका क्वेसनहरू सोलुसनको बारेमा भन्नुहुन्छ भने मैले भिडियो ल्याउँछु, किनभने हजुरले चाहिँ जति भोकाबुलरी सल्भ गर्नुहुन्छ नि त्यति नै फाइदा हुन्छ कि त्यो हाम्रो चाहिँ जति प्र्याक्टिस गर्यो त्यति नै यसबाट चाहिँ ज्ञान बढ्ने हो। भनिसकेपछि अब अर्को हेरौँ, which of the following word has a different final sound। र यहाँ चाहिँ फाइनल साउन्ड र इनिसियल साउन्ड। इनिसियल साउन्ड भनेको सुरुको साउन्ड, फाइनल साउन्ड भनेको चाहिँ लास्टको साउन्ड र कन्सोनेन्ट साउन्ड आएको छ है त। कन्सोनेन्ट साउन्ड आइज, राइज अनि प्राइस, डाइज। अब यहाँ त हजुरलाई अलिकति भन्नुपर्छ र पर्दैन, किन पर्दैन भने अब यहाँ त फरक साउन्ड कसको छ भनेको छ, सबमा जो आइरहेको छ तर प्राइसमा त स आइरहेको छ त, जेमा हाम्रो चाहिँ के गर्नु पर्यो, आइज राइज डाइज तर प्राइस स, क्लियर छ नि। ल अब यहाँ भनेको छ करेक्टली स्पेल्ड भनेको छ। अब यो करेक्ट गर्ने हो, जस्तो कि फरेन फरेन फरेन। अब फरेन चाहिँ यो साउन्डको वाला होइन, यहाँ चाहिँ स्पेलिङ मिलाउने हो। एफओ, अब हामीले के गर्नु, एफओआरआइजिएन खोज्नु पर्यो। जस्तो कि एफओआरआइजिएन कता छ, एफओआरआइजिएन, एफओआरआइजिएन यही नै भइहाल्यो है त। ल एफओआरआइजिएन फरेन फरेन भनेर लेख्नु पर्यो। अनि अब सी नम्बरमा हामीलाई सोधेको छ which of the following synonyms भनेको छ। अब यसमा चाहिँ के छ भन्दा स्टपको सिनोनिम्स हाम्रो चाहिँ के हो त, यसको मतलब हाम्रो चाहिँ सिमिलर मिनिङ भनेर बुझ्नुहोस् न। सिनोनिम्स र एन्टोनिम भनेको सिमिलर र अपोजिट हो। भनिसकेपछि अब सेम कसको, स्टप भनेको त खासमा रोकिने हो। अब यहाँ बुझ्नु पर्यो कि जस्तो कि अब मैले चाहिँ यताबाट ल्याएँ है त। ल अब कमेन्ट, कमेन्ट, अब यो भनेको खास के हो त, प्रशंसा हो नि त, प्रशंसा स्टप त यसमा मिल्दै मिल्दैन। भनिसकेपछि अब अर्को हेरौँ, इलिमिनेट। इलिमिनेट भनेको के हो त, हटाउनु हो, यहाँ पनि मिलेन। स्टप भनेको त रोकिने हो। अब कमेन्ट्स भनेको के हो त भन्दा सुरु हुनु, तर सिज भनेको के हो त, बन्द, बन्द, स्टप भनेको बन्द, एन्सर आइहाल्यो, यसमा समस्या छ छैन। अब चाहिँ हामी अर्को हेर्छौँ। अब यो चाहिँ अलिकति इम्पोर्टेन्ट हेर्नुहोस् त, यो इम्पोर्टेन्ट छ तर यो सजिलो छ, मैले आज सजिलो तरिकाबाट बताइदिन्छु र यो क्वेसन हजुरले कमेन्ट गर्ने हो है त सल्भ गरेर। ल भनिसके अब यसमा हजुरले यो वर्ड पनि उच्चारण गर्नु पर्दैन, केही पनि उच्चारण गर्नु पर्दैन। बिट्विन अब कुन चाहिँ यो बिचमा पर्छ भनेको छ, क्वेसन त हेर्नु पर्यो, बिट्विन मिनिमम र मिनिस्टरको बिचमा कुन पर्छ भनेको छ। अब हामीले कसरी गर्नु पर्यो, एउटा एउटाको चेक गर्नु पर्यो। यहाँ हेर्नुहोस् त, पहिला मिनिमार्टको गरौँ है त, एउटा एउटा पहिला अघिल्लो वर्डसँग तुलना गर्ने, यदि मिलेको छ भने बल्ल पछाडि जाने, नत्र यसलाई हेर्नै परेन। ल सेम हेरौँ, यसको भन्दा हाम्रो चाहिँ यो बिचमा जानु पर्यो है त, यो र यसको बिचमा एन्डको बिचमा यो जान्छ नै चेक गरौँ है त। एमआइएनआई सेमलाई हेर्नु पर्यो पहिला, एमआइएनआई यहाँसम्म सेम नै छ, यम यम, अनि यहाँ चाहिँ यु छ तर यहाँ त ए छ, यु भन्दा त ए पहिला आयो नि, यो भन्दा अगाडि आयो, यो मिलेन, ढुक्क हुनुहोस्, क्लियर छ। ल अब चाहिँ अर्को हेरौँ, जस्तो कि यहाँ भनेको छ एमआइएनआई भनेको छ, एमआइएनआई भनेको छ, अनि हेरौँ एमआइएनआई भनेको छ, अनि यम यहाँसम्म ठिक छ, अनि आई छ नि, आई यु भन्दा त कता आउँछ, आई त यु भन्दा पनि अगाडि आउँछ, भनिसकेपछि यो पनि बिग्रो, यहाँसम्म क्लियर छ। ल अब अर्को हेर्छौँ हामीले, यहाँ भनेको छ एमआइएनएस, अब हेरौँ एमआइएनएस है त, एमआइएनएस, आई भन्दा यता हुन्छ यस, यो ठिक छ है त, यो ठिक छ। अब अन्तिमतिरबाट पनि ख्याल गर्नु पर्यो, बल्ल ख्याल गर्नु पर्यो, अन्तिमतिर के हो, एमआइएनएस, एमआइएन, अनि यहाँ हेरौँ एमआइएन, एमआइएन, आई छ यहाँ, यहाँ यस छ भनिसकेपछि त यो आई भन्दा यता गयो, मिलेन, यो त मिलेन, मिलेन। अनि अब यो चेक गरौँ है त, एमआइएनआई, एमआइएनआई ठिक छ, पहिला चाहिँ फर्स्ट के हेर्नु पर्यो, यस, एमआइएनआई यस, यम भन्दा अगाडि पर्छ एमएनओपिक्युआर, यो भनेपछि आरएस भनिसकेपछि यो अझै फर्स्टसँग मिल्यो, अब योसँग मिल्छ नै चेक गरौँ, एमआइएनआई, एमआइएनआई यस यस, अब टी छ यहाँ, यहाँ ई छ भने टी भन्दा त अगाडि नै ई आउँछ, आउनु पर्ने नै त्यही हो, यो भन्दा त अगाडि आउनु पर्ने, यो त मिल्यो नि, क्लियर छ नि, बुझ्नुभयो। ल अब बुझ्नुभयो भने जस्तो यी दुईवटाको बिचमा यचिए यचिए हेर्नुहोस्, अनि यचिए यचिए हेर्नुहोस्, अब यता हेर्नुहोस् कता आउँछ, यसको बारेमा कमेन्ट गर्नुहोस्। यदि यो वर्ड आएन भने मैले फेरि पनि अरू भोकाबुलरी सोल्युसन गर्दा चाहिँ मैले बताउँछु, यो सबै कुराहरू भन्दा चाहिँ समय पनि टाढा गइसक्छ।
अब हामी चाहिँ अर्को गयो है त। यो क्वेसनको चाहिँ हजुरले कमेन्ट गर्नुहोस् है त, राम्रोसँग हेर्नुहोस् अनि यसको बारेमा एन्सर के हो। र एउटा कुरा के गर्नुहोस् भने सबैले एउटाले एउटा एन्सर लेख्यो भने अरूले पनि त्यही नलेख्नु होला। अब किन न हजुरलाई एन्सर एक्ज्याक्ट थाहा छ भने त लेख्नु होला, तर अरूको स्वरमा चाहिँ नलेख्नु होला, बिग्रे पनि हाम्रो केही हुँदैन, किनभने यहाँ त प्र्याक्टिस त हो नि। ल अब I was nervous about my English in exam. अब यो त सबैको लागि त्यही नै होला, but I passed with flying colour. अब यहाँ बुझ्नुहोस्, म त फेल, जुन इङ्ग्लिसमा चाहिँ म नर्भस त हुन्थेँ इङ्ग्लिसको इक्जाममा, तर मैले चाहिँ के गरेँ, पास गरेँ नि exam. Which of the following refer to the idiom underline in this sentence. अब यहाँ चाहिँ फ्रेजल र जुन यो आइडियम, जुन आइडियम भवबाट हामीले लाउने हो, जब म एकदमै उत्साहित भएँ भन्ने कुरा हो। अब यहाँ चाहिँ के गर्नु पर्यो भन्दा यसका केही मिनिङहरू छन् कि, जस्तै यस्तै फ्लाइङ कलर्सहरू अब बुझ्न सक्नुहुन्छ भने इङ्ग्लिसमा अब म चाहिँ नर्भस हुन्थेँ तर फ्लाइङ कलरमा म पास भएँ भनिसकेपछि मेरो सफलता हुन सक्छ भन्ने कुरा जान्छ। जस्तो second mix grades, score low grades अनि हाई ग्रेड्स र एभरेज ग्रेड्स। अब यो भनेको त फ्लाइङ कलर भनेको त एउटा के हो भने सक्सेस जस्तो मान्नुहोस्, सक्सेस हो भनिसकेपछि यसलाई के लाग्छ, हाई ग्रेडमा आयो, एभरेज पनि होइन केही पनि होइन यो। अब यसका बारेमा मैले केही राखिदिन्छु है त। ल यस्ता वर्डहरू मैले पहिला पनि भनिरहेको थिएँ, यो बारेमा चाहिँ हजुरले सर हेर्नुहोस्। जस्तो चेक इन भनेको होटल, इन्टर the hotel, होटलभित्र बुक गर्ने, अनि चेकआउट भनेको चाहिँ लिभ the hotel भनेको छ, अनि बाइट the dust भनेको धुलो पिट्नु भन्नु, धुलो पिट्नु भनेको हराउनु, लस्ट डिफेक्ट गर्ने, अनि स्पिल the bench भनेको के हो त, बेन्च स्पिल भनेको फैलाउनु के, रिभेल सेक्रेट कुराहरू फैलाउँदै हिँड्नु। त्यसपछि अर्को छ कम्स विथ फ्लाइङ कलर, ए भर्खरैको यहीँ रहेछ त, सक्सेस भनिसकेपछि सफलता सम्बन्धी आइहाल्यो, भर्खरैको एन्सर यहीँ आयो, क्लियर छ नि। अब हुन्छ। ल अनि यिनी सबै लगभग महत्त्वपूर्ण छन्। ड्र the line भनेको डिभाइड हो, 11th year our भनेको चाहिँ यो लास्ट मोमेन्टको कुरालाई जनाउँछ, बिट्विन टु फायर दुई आगाको बिचमा भनेको डिलेमा दोधारमा छ त्यो व्यक्ति। अनि ब्रेकडाउन भनेको के हो त, स्टप वर्किङ, काम गर्न लागेको ठ्याक्कै रोकिहाल्ने ब्रेकडाउन हो। अटायर, अटायर भनेको फर्मल क्लोथ है त, फर्मल क्लोथ हो। अब यसमा चाहिँ अब यस्तै खाले हजुरले हेर्नु पर्यो, यो बढी महत्त्वपूर्ण छ है त, जुन मैले ओल्ड is गोल्डमा भेटाएको छु यस्तै। अनि एन्ड ओन अनि अफ भनेको अकेजनली, क्यारी अन भनेको कन्टिन्यू गर्ने, पास अवे भनेको टु डाई हो, नकआउट जुन हाम्रो एउटा बुझ्नको लागि आइडिया कसरी लाउने भने नकआउट भनिसकेपछि जस्तो भोइस अफ नेपाल हेर्नुहुन्छ नकआउट राउन्डमा पुग्यो भनेको अरूलाई हराएर गयो भन्न खोजेको डिफेक्ट भन्यो। अनि होइन पिक्स फ्लाई, यो त असम्भव त हो नि, पिक्स कहाँ फ्लाई गर्न सक्छ। अनि सी I to I, आँखामा आँखा हेर्ने भनेको ऊ चाहिँ एक्सेप्ट गर्ने हो, फेरि आँखामा आँखा भनेर यहाँ त धेरैले झुक्किने कुरा एक्सेप्ट एग्रीको कुरा हुन्छ है त। र अब यो क्रमैसँग हेर्दै जानु, हेर्दै जानु, हेर्दै जानु, ब्रेक the leg, अब यिनी सबै कुराहरू हेर्नु। अब यो पनि अलिकति इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छैन भन्ने कुरा होइन, यस्तै प्रकारको एउटा क्वेसन आयो भने हजुरलाई सजिलो होला भनेर मैले सबै ल्याएँ। र आँखाको जुन एन एप्पल अफ के भन्छ समवन I भनेको आँखाको नानी, आँखाको चाहिँ होइन, अनि यो भनेको चाहिँ एउटा लभेबल पर्सन हो भनेर बुझ्नु होला। ल यति कुरा हेर्नुहोस्, यति कुरा हेरिसकेपछि एउटा पढ्न सक्ने चान्स चाहिँ छ है त। अब यो कुरा सकिसक्यो, यो बारेमा हजुरले हल्का हेर्नुहोस्, धेरै घोकिरहन परेन। अब त्यो कुरा हेरिसकेपछि एउटा पढ्न सक्ने चान्स चाहिँ छ, जुन भर्खरै हामीले हेरेका दुवै कुराहरू पऱ्यो भने इक्जाममा पनि पर्न सक्ला। ल भने अब यहाँ भनेको छ फर्स्ट यो डिक्सनेरी युज गर्ने, यो क्वार्टरको बारेमा यदि इक्जाममा आयो भने एकदमै सजिलो के सजिलो, first quarter, second quarter, third quarter, fourth quarter गरेर चारवटा हुन्छन्, चारवटा। अब सम्झिने तरिका मैले बताउँछु है त। सम्झिने तरिका भनेको यो जोड सङ्ख्यालाई सम्झिनुहोस्, जोड भनेको चारवटा हुन्छन्, जोड कुन हो 2 र 4, 2 र 4 भनेको सेम हुन्छ भन्नुहोस्, जोड चाहिँ सेम हुन्छ, कति हुन्छ 8 8 हुन्छ, 2 र 4 8 8 हुन्छ, जुन जोड भनेको सेम हुन्छ भने। अब बिजोड, बिजोड भनेको 2 को दरले बढिहाल्छ 4, सुरुको एदेखि डीसम्म सम्झिनुहुन्छ। अनि यो भनेको 6वटा छन्, कसरी सम्झिने भन्दा पहिलो 4वटा छ, दोस्रो 8वटा छ भने 8वटा पछाडिका 6वटा छन्, त्यो 6 पछाडिका 8वटा छन् भनिसकेपछि एबिसिडी अन्तर्गत पर्ने फर्स्ट क्वार्टरमा परे, अनि ईदेखि यलसम्म पर्ने चाहिँ सेकेन्ड क्वार्टरमा, अनि यमदेखि आरसम्म पर्ने चाहिँ थर्ड क्वार्टरमा, यसदेखि जेडसम्म पर्ने चाहिँ फोर्थ क्वार्टरमा। जस्तो यहाँ हेरौँ यन केमा पर्छ, यम भनेको थर्ड क्वार्टर हो भने यमदेखि आरसम्म थर्ड क्वार्टर हो भनिसकेपछि यो के हो थर्ड क्वार्टर, ल थर्ड क्वार्टर। अनि अर्को छ यो यफ, फर्स्ट के हेर्ने हो है त, फर्स्टको यफ केमा पर्छ इएफजिएच, ईदेखि यफसम्म, यलसम्म भनिसकेपछि यफ पर्यो सेकेन्ड क्वार्टरमा, ल सेकेन्ड क्वार्टर। अनि अर्को छ वाइ, वाइ भनेको त सिधै लास्ट क्वार्टर अथवा फोर्थ क्वार्टर है त, लास्ट लेख्ने होइन, फोर्थ क्वार्टर भनेर लेख्नु पर्यो। ल अनि अर्को छ बी, बी भनेको के हो? फर्स्ट क्वार्टर, ए देखि डी सम्म, यो त सम्झिन्छ फर्स्ट क्वार्टर। ल राम्रोसँग लेख्नु होला, मैले चाहिँ यहाँ भिडियो पनि लामो भइसकेको छ, ल अगाडि बढाएँ। अब यहाँ भनेको छ पार्ट्स अफ स्पिचको बारेमा पनि इक्जाममा सोधिरहेको हुन्छ। अब यो भनेको फेरि एकदमै सजिलो, यदि हजुरले नेपालीमा बुझ्नु भएको छ भने यो 100% मिलाउनुहुन्छ, म ढुक्क छु कि। र त्यो वाक्यलाई हजुरले नेपालीमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। र एउटा नाउनको अगाडि आएको छ भने एडजेक्टिभ हो भन्ने कुरा पनि सम्झिनु पर्यो। अनि नाउन फर्स्ट जुन यो कुरा जुन नेपालीको पदवर्गको मैले भिडियो बनाएको छु, पहिला हजुरले त्यो हेर्नुहोस् त, यो सक्नुहुन्छ कि मलाई ढुक्क लाग्छ। जस्तै सी भनेको के हो? सी भने यहाँ ओल्डमा मात्र भनेको छ, तर सी भनेको प्रोनाउन हो, उनी, ऊ उनी भनेको त प्रोनाउन त हो नि। इज भनेको भर्ब भइहाल्यो, एन भनेको अब के हुन्छ, अनि एन नभएर हाम्रो चाहिँ ओल्ड भनौँ न, ओल्ड भनेको चाहिँ हाम्रो के हो भन्दा ओल्ड भनिसकेपछि लेडी। अब यो कुनै कुनै अवस्था लेडी भनेको नाउन हो भने ओल्ड भनेको हाम्रो क्वेसनको ओल्ड हो, खास क्वेसनमा चाहिँ ओल्ड थियो। ओल्ड भनेको नामको अगाडि आउने विशेषण अर्थात् एडजेक्टिभ भनेर बुझ्नु पर्यो। ल जस्तो यहाँ क्रमैसँग हेर्नुहोस्, दे उनीहरू यो भइहाल्यो, उनीहरू नभएर हाम्रो चाहिँ प्रोनाउन भइहाल्यो। अनि यहाँ हरेक दिन भनेको छ नि, यदि हजुरले नेपालीमा त्यो बुझ्नु भएको छ, के बुझ्नु भएको छ भने यदि नेपालीमा चाहिँ हजुरले त्यो पदवर्गको बारेमा बुझ्नु भएको छ भने क्रिया विशेषणमा कहिलेको एन्सर आएको छ भने त्यो क्रिया विशेषण हो। हरेक दिन, हरेक दिन भनेको कहिले, हरेक भनिसकेपछि यो के रहेछ, एडभर्ब रहेछ। ल दे भनेको के हो, प्रोनाउन हो, लिसन भनेको भर्ब हो, टु भनेको प्रिपोजिसन, यिनी सबै सक्नुहुन्छ। यसमा चाहिँ गीत भनेको नाम, अब यस्तो बारेमा हजुरलाई त्यस्तो नहोला जहाँसम्म सकिहाल्नुहुन्छ। यदि सक्नु भएन भने पहिला चाहिँ त्यो नेपालीको बारेमा बुझ्नुहोस्, त्यसपछि बुझ्नुहुन्छ, यसमा समस्या छैन। प्रिफिक्स भनेको उपसर्ग, सफिक्स भनेको चाहिँ प्रत्यय। अब प्री भनेको प्री भन्ने फिक्स, प्रीमा फिक्स जुन फिक्समा प्री लाएर प्रिफिक्स भयो चाहिँ उपमा सर्ग लागेको उपसर्ग भनेर उपसर्ग बुझ्नुहोस्। अनि सफिक्स भनेको उपसर्ग अगाडि लाग्छ, प्रत्यय पछाडि लाग्छ सफिक्स। अब जस्तो कि प्री दिएको छ, प्रीमा बोर्ड लेखौँ न, ल प्री बोर्ड भइहाल्यो, प्रिपेड भइहाल्यो, यिनी भइहाल्यो। अनि अर्को छ रि एक्जाम भइहाल्यो त, रि इन्सुरेन्स पनि हुन्छ। अनि अनएक्सपेक्टेड भनौँ, अब के हुन्छ, अनइम्प्लोइ, इम्प्लोइ, अनइम्प्लोइ, त्यसै रिको त भइहाल्यो। अनि डिस, त्यसपछि मिस, त्यसपछि अर्को छ इन, त्यसपछि अर्को छ ओभर, त्यसपछि अर्को सब टाइटल, यिनी चाहिँ क्रमैसँग। अब हजुरलाई कुन आउँछ भन्ने थाहा हुँदैन कर। त्यसपछि अब हजुरले जे गर्न जस्तो कि यस्ता यस्ता हुन्छन्, अगाडि लाग्छन् भन्ने कुरा बुझ्नुहोस् न, अहिले धेरै कुरा बुझ्न परेन। अनि सफिक्स भनेको पछाडि लाग्छ। अब वर्डहरू हुन्छन् एनी यस्ता, जस्तो फुल होला, लेस होला, एलवाई होला, जुन एडभर्ब लाग्छ, एडजेक्टिभमा एडभर्ब लाग्यो भने त्यो बनिहाल्यो, नेस भइहाल्यो, इस्ट जुन सुपरलेटिभमा गयो, त्यसपछि एबल, लभेबल भन्छ। जस्तै लभेबल यहाँ इआर भनेको टिच, ल teach plus ER, ER teacher भइहाल्यो, लभ, ल लभ प्लस एबल चाहिँ लभेबल है त, ल लभेबल। अब यहाँ चाहिँ यलो भिई एबिएलई भन्दा यलो भी एबिएलई नै अलिकति बढी युज हुन्छ है त। ल अब यहाँसम्म आइपुग्दा हजुरले के बुझ्नुभयो भने हाम्रो फर्स्टमा एउटा साउन्डवाला क्वेसन 100% आउँछ, सेकेन्डमा एउटा यस्तै पार्ट्स अफ स्पिच होला, त्यसपछि अब अरू जस्तो कि सफिक्स प्रिफिक्स अथवा त्यही साउन्ड मध्ये नै एउटा क्वेसन आउने कुरा भयो। अनि जुन फोर्थ या फिफ्थमा चाहिँ जुन अगाडि मैले ती भवहरू दिएँ नि आइटम्सहरू, तिनी मध्ये चाहिँ एउटा, अनि सिनोनिम्सहरू चाहिँ थर्डमा एउटा कुरा आउन सक्छ भनिसकेपछि यस्तै तरिका। अनि फोर्थमा चाहिँ जुन यसभन्दा अगाडि चाहिँ मैले ल्याएको थिएँ नि मोडल सेट क्वेसन, त्यसमा चाहिँ फोर्थमा चाहिँ भर्खरै हामीले चाहिँ त्यो कुन वर्ड चाहिँ बिचमा पर्छ भन्ने कुरा त्यो कुरा हेरियो। ल त्यो कुरा आउने रहेछ। अब यहाँ जस्तो कि एउटा यो क्वेसन पनि सोल्युसन गरौँ, सजिलो हुन्छ है त। ल which of the following word has a different final sound. अब लास्टको साउन्ड चाहिँ कसको फाइनल साउन्ड, लास्टको साउन्ड फाइनल साउन्ड चाहिँ कसको फरक आएको छ भनौँ। अब कसको आएको छ त हामीले हेरिहाल्नु पर्यो नि। जस्तो कि क्याट्समा स आएको छ, अनि बोइजमा ज आइरहेको छ, त्यसपछि अर्को कहाँ छ गर्ल्समा पनि त्यही आउँछ, ज नै आउँछ, हाउसेसमा भनेको आइजेट आउँछ। अब यसमा कुन आउँछ भन्ने भएन, फरक साउन्ड कसको आउँछ, सबमा ज आउँछ तर क्याट्समा स आउँछ भनेर यसमा लाउनु होला। अनि अर्को छ क्याट्स, हजुरले धेरै बोइज बोइज गर्ल्स गर्ल्स भनिसकेपछि अब सिधै हजुरले क्याट्स फरक छ भनेर लाउनु होला। अब धेरैको चाहिँ यसमा अलिकति कन्फ्युज हुन चाहिँ भएन। ल initial sound in the word maple, maple initial sound भनेको सुरुको, यमको साउन्ड के हो त, यमको त म हो, म के को आउँछ, म भनेको यम आइहाल्यो त, यो त झन् सजिलो। अनि price seem to every year, हरेक वर्ष प्राइस के हुन्छ बढेको देखिन्छ, अब फुल भएको देखिन्न। अब एउटा 2 प्लस V1 लाग्छ भनिसकेपछि यो आइडिया लाउनुहोस् कि यो हुँदै हुँदैन, रोज त हुँदै भएन, हुने भनेको हरेक वर्ष प्राइस बढ्ने नै हो भनिसकेपछि राइज भइहाल्यो। ल अनि अर्को छ अटायर। अटायर भनेको के हो? फर्मल क्लोथ। मैले अगाडि भने थिएँ त्यत्रा वर्डहरू दिँदा यो पनि थियो अटायर भनिसकेपछि मैले दुईवटा यी क्वेसनहरूमा दुईवटै आयो भने कतै हाम्रो इक्जाममा त आउँदैन। ल है, एक नम्बर आइसकेको छ। ल अब यसो लास्टमा आयो, एकैछिन हाँसु, त्यसपछि हामी जाउँला। My car dot dot while I was driving, जहिले पनि वाइल आइसकेको छ भने प्रेजेन्ट होस् पास्ट होस् थाहा भएन, तर आइएनजी आउँछ अथवा कन्टिन्युसको टेन्स आउँछ। ल अब यहाँ हेरौँ त, ब्रोक इन भनेको तोडफोड गर्नु हो। अब यहाँ इन र अफको कति फरक छ हेर्नुहोस् त। ब्रोक इन भनेको तोडफोड गर्नु, ब्रोक अफ भनेको चाहिँ अलग गर्नु के, दुई चिजलाई अलग गर्नु। अब यहाँ त मेरो कार चाहिँ के भएको छ, एक्कासी रोकिएको छ, अब रोकिनु कता आउँछ? ब्रोकअप भनेको त यो ब्रेकअप भनेको सम्बन्ध विच्छेद हुने, जस्तो कि हजुरको चाहिँ लभ अथवा बिहे भएको छ भने यहाँ चाहिँ अब सम्बन्ध विच्छेद भएको छ भने हजुरले कस्तो ब्रेकअप भयो यार भन्नुहुन्छ नि, त्यही कुरा नै हो। अनि अर्को छ ब्रोक डाउन भनिसकेपछि यही नै हो रोक्नु, क्लियर छ नि, रोक्नु बिग्रिनु अब त्यही हो भनिसकेपछि हामीले गलत कुरा पत्ता लगाइयो भने सही कुरा आउँछ कि, जस्तो कि ए यिनी तोडफोड गर्नु, अलग गर्नु, सम्बन्ध विच्छेदका कुराहरू छन् भने बचेको यही हो त, हाम्रो अरू के लाग्यो, यसरी गर्नु होला। ल अब चाहिँ यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अब हजुरलाई चाहिँ जस्तो कि जति पनि यहाँ भोकाबुलरी जुन हाम्रो दिएको छ नि ओल्ड is गोल्डमा, त्यहाँका क्वेसन सेटहरू सोल्युसनको भिडियो चाहिन्छ भने त्यो पनि कमेन्ट गर्नु होला, अगाडिको क्वेसन कमेन्ट गर्नु होला। र अब इक्जाम आइसकेको छ, सर्वप्रथम त हजुरलाई बेस्ट अफ लक, त्यसपछि अब चाहिँ खतरा खतरा भिडियो नै आउन सक्छन् जहाँसम्म विभिन्न विषयका, त्यसैले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो चाहिँ महत्त्वपूर्ण नै छ, त्यसैले साथीलाई सेयर गरेर लाइक कमेन्ट त गरिहाल्नुहुन्छ, त्यो भन्नै परेन है त। हस् त।